नमस्कार है। अब यसको टाइटलै माथि पढ्नु होला, टाइटल त होइन, टाइटल छ सही ठाउँमा लगानी गर के। सही ठाउँमा लगानी, यति ठुलो अवसर छ यो सृष्टिमा। ड्याडीले अपर्च्युनिटी नै अपर्च्युनिटी बनाउनु भएको छ के। त्यत्रो अपर्च्युनिटी भनेर सधैँभरि अपर्च्युनिटी खोजिएर नि हिँड्न पर्दैन के। केवल एउटा मात्र केही समय मात्र लगानी गर्ने हो के। केही समय एकचोटि सुरुमा त्यति लगानी गऱ्यो भने तिमीहरू यस्तो हुन्छ कि तिमीहरूलाई ज्ञानै यस्तो दिनुहुन्छ कि तिमीहरूलाई ज्ञान एउटा ज्ञान दिनुहुन्छ, त्यो ज्ञानले तिमीहरूलाई लाखौँ शरीर अरबौँ शरीर बनाउनु मिल्छ। अनि अरबौँ शरीरमा अरबौँतिर आनन्द लिए हुन्छ कि। अनि ड्याडीलाई एउटा शरीरले खुरुखुरु माया हुन्छ, अथवा चारैतिर हिँड्दैखेरि त्यो आफै अटोमेटिक आउँछ क्या, त्यो गरेर हिँड्ने हुन्छ क्या है। यस्तो छ। अब सही ठाउँमा लगानीहरू सोच त, राम्रोसँग सोच, अलिकति खोपडी सोच है, खोपडी राम्रोसँग खोपडी छ नि तिमीलाई है। भगवान्ले गर्नुभएछ सृष्टि मायाका लागि गर्नुभएछ। यो धर्म भनेको भगवान्लाई माया गर्ने, पूजा गर्ने, प्रशंसा गर्ने, जय जयकार गर्ने, माया गर्ने धर्म होइन। भगवान्को भक्ति गर्ने धर्म होइन। ड्याडीको भक्ति, ड्याडीको भक्ति चाहिँ ज्ञान दिनुहुन्छ। ज्ञान दिएपछि हामी मर्न पर्दैन होइन, स्वर्गमा ब्रह्माण्डभरि घुम्ने हो। अब सोच है राम्रोसँग, अलिकति सोच। तिमीले एउटी केटीलाई देख्यौ भने एउटी केटीको थुतुनो राम्रो मान्छौ होइन, थुतुनो राम्रो मानेपछि तिमीले के इमेजिन गर्छौ होइन, आहा यसको थुतुनो कति राम्रो कति राम्रो, यसको त मुखै बङबङ बसाउँछ होला, यसको त कहाँ शरीरका यो अङ्गहरू पनि राम्रा होला नि, यो राम्रो ऊ राम्रो ह्यान राम्रो, त्यो यसलाई पाए त मैले मुटु अर्पण गर्थेँ, ए यसको त गुनियो धुन्थेँ, यसको यसले जे भन्नु त्यही मान्थेँ, यसलाई मैले जति पैसा पनि दिन्थेँ, मेरो सम्पत्ति जति जम्मै दिन्थेँ, त्योसँग जुनी जुनी बिताउँथेँ, यति गरेर मुटु माग्यो भने मुटु छुरी हानेर मुटु नै निकालेर दिन्छु, प्राणै दिन्छु बरु यसलाई मैले पाउनु पाएँ त भनेर हिँड्छौ होइन। अनि त्यो बुद्धिले काम नगरेको कठै है। भगवान्ले जन्म दिनुभएछ, भगवान्लाई चाहिएको छ माया, त्यही माया त्यही यतापट्टि लगानी त्यसलाई आएर त्यसलाई जीवन दिन्छ है। त्यसका लागि जीवनभर दुःख अर्छ, अझै दुःख पनि अर्छ। यतापट्टि भगवान्लाई मनमा नै भजन गरे हुन्छ है, केही नै गर्नु पर्दैन, मनमा नै माया गरे हुन्छ है। 2 वर्ष जङ्गलमा गएर ड्याडीले दिएको जीवन हो, भगवान्ले दिएको जीवन हो, हजुरले दिएको जीवन हजुरलाई अर्पण गर्छु भनेर ध्यान सिक्ने, ध्यान गरेर तपस्या गर्ने होइन। अनि त्यो यतापट्टि त्यो 2 वर्ष गएर जङ्गलमा बस्ने हो, इच्छाहरू आउँछन्, इच्छासँग युद्ध गर्ने, युद्ध गर्ने भने त्यस्तो भीषण हुन्न, ध्यानमा छिर्ने हो, ध्यानमा छिरेपछि केही हुन्न, किनकि राजा मनुहरूले उत्तानो परेर शरीरलाई कन्सियसमा तागत हाल्न समेत मिल्छ है। उत्तानो परेर सुत्ता रहेछन् है, उत्तानो परेर 3 घन्टा उत्तानो परेर जङ्गलमा सुत्ता रहेछन् 3 घन्टा। खास तपस्या गर्ने मान्छे ठडिएको ठडिएको गर्ने हो, तर तरिका छ, ड्याडीले त्यो तरिका समेत दिनुभएछ के। 3 घन्टा उत्तानो, तोतको कविता लेखेको छ, इमराल ट्याब्लेट अफ तोतमा जानु, त्यहाँ लेखेको छ कवितामा 3 घन्टा उत्तानो पऱ्यो, एउटा पूर्वतिर टाउको गर्ने, एउटा दक्षिणतिर टाउको गर्ने, एउटा उत्तरतिर टाउको गर्ने, त्यो एउटा लेखेको छ है। कुन चाहिँमा छ मैले बिर्सेँ है, एउटामा छ, हेर्नु। अब हेर्ने हो ज्ञान खोज्ने, मैले सबै ल्याएर ठिक्क पाएँ। त्यो अहिले जरुरी छैन क्या दादा, मैले जे जरुरी छ त्यही ज्ञान बाँडिन्छु अहिले होइन, किनकि तिमीलाई बच भन्ने ज्ञान बाँडिन्छु, बचाउनको लागि मैले तिमीलाई हालिदिन्छु। के हो भने ड्याडीको भजन गर, भजन यो त्यही हो सबभन्दा मुख्य ज्ञान अहिलेलाई, किनभने भगवान् कल्की आउनुहुन्छ, त्योभन्दा पहिला जिसस क्राइस्ट भएर अब म आकाशबाट आएपछि मैले भनेको पताइहाल्छु, तर तिमीहरू त्यति दिनसम्म बाँच्न पऱ्यो भन्ने मात्रै हो। एनिवे है, अब अहिलेलाई कुराकानी के हुन्छ भने मैले कहाँ गएको थिएँ, त्यही भएर सही ठाउँमा लगानी हेरेको। अब त्यो केटाले ए यो केटीलाई त यो है के भगवान्को रूप नराम्रो छ, भगवान्को त्यति सुन्दर संसारमा सबभन्दा राम्रो चिज यो ब्रह्माण्डमा भगवान् होइन, भगवान्को रूप हेर त, महादेवको रूप हेर त, महादेव कति राम्रो हुनुहुन्छ, भगवान् विष्णुको रूप हेरेर राम्रो हुनुहुन्न है। त्यो भगवान् विष्णुभन्दा राम्रो केटी चाहिँ होला, केटी हुन्छ अप्सरा त यहाँ त पृथ्वीमा त छैनन् भने त्यो अप्सरा भन्दा नि अझ राम्रो भगवान् विष्णु हुन्छ। अनि होइन त्यो किन मन पर्दैन तिमीहरूलाई? अनि मुटु अर्पण गर्नु, जीवन बिताउँछु हजुरलाई माया गरेर जीवन बिताउँछु भन्ने किन आउन्न? त्यो पुवालै चाहिएको, त्यस्तो पुवाल त ड्याडीले ज्ञान दिनु भने त्यो पुवालै नभइकन भीषण पुवालभन्दा 10 गुणा आनन्द जीवन दिनुहुन्छ के है। तिमीहरूले त पुवाल खोजेर हिँड्छौ, बुद्धिको थोपोले कामै आएर होइन क्या तिमीहरूको है। ए मान्छे है, ड्याडीले ज्ञान भन्ने यस्तो दिनुहुन्छ है, त्यो सेक्स गरे भन्दा 24 घन्टा, त्यो त एक दिन एकचोटि सेक्स गर्ने 5 मिनट स्खलित हुन्छ तिम्रो होइन, त्यति धेरै अरे 15-20 मिनटै होला है, नत्र ड्याडीले 24 घन्टा त्यस्तै आनन्द आउने सर हालिदिनुहुन्छ है। ड्याडी 24 घन्टा तिमीलाई त्यही मनपर्ने त्यस्तो सर नगरिकन गरे जस्तो आनन्द आउने बनाइदिन्छ होइन। अनि तिमीहरूलाई के हो के हो ज्ञान दिनुहुन्छ है। अनि त्यो ज्ञान दिएर ड्याडीलाई मुटु अर्पण गरे हुन्न, तर बुद्धि लगानी गर्ने ठाउँ नभेटेर एउटा केटीलाई अनि मरेर जान्छ फेरि है। केटीले दुःख पनि पाउँछ, त्यसका लागि भारी बोक्छ, दुखी अर्छ, अनि कमाएको जति त्यसैलाई दिन्छ, त्यसले अरू उडाउँछ है, दुनियाँ हेर्छ है, त्यत्रो अर्छ, के के अर्छ, अनि बिरामी हुन्छ, रोग लाउँछ, के अर्छ, दुःख पाउँछ, अनि मरेर जान्छ है। यतातिर माया, यतातिर आइमाई लागेको छ के, स्वास्नी लागेको छ। अनि स्वास्नीलाई माया नगर होइन गर, तर त्यतातिर त्यता लगानी गर्ने बुद्धि छ भने लगानी त्यता आएर त्यस्तो भीषण आउँछ भने यतापट्टि 2 वर्ष सट्ट लगानी गरेर ड्याडीले लगानी गरेर ल माया गरेर ड्याडीले माया गरेर भजन गरेर भक्ति ध्यान गरेर भक्ति गरेर जङ्गल गएर तपस्या गरेर आएर त के दिनुहुन्छ त्यसपछि? अनि मर्न पनि पर्दैन, ब्रह्माण्ड दिनुहुन्छ, कहिल्यै मर्न पर्दैन, यस्तो बनाइदिनुहुन्छ कि तिमीले इमेजिनै गर्न सक्दैनौ है, इमेजिनै गर्न सक्दैनौ। ड्याडीको भक्ति ड्याडीले के दिनुहुन्छ भन्ने थाहा छैन तिमीहरूलाई।
ड्याडी सबैको साझा हो है, हामी सबैको। जो जिसस क्राइस्टको ड्याडी पनि उही हो, भगवान कल्कीको ड्याडी उही हो, भगवान बुद्धको ड्याडी उही हो, राजा मनुको ड्याडी उही हो, सूर्यदेवको ड्याडी उही हो, गणेशको ड्याडी उही हो, सबै ब्रह्मको ड्याडी उही हो, सबै ड्याडी उही हो है। देवी माई भने तिमीहरूले पूजा गर्ने उही हो, भूत प्रेतको ड्याडी पनि उही हो, दोखाला पूजा गर्ने त्यही हो, त्यो नागको ड्याडी पनि उही हो है। ठ्याक्क तिमीहरूले पूजा गर्ने के भूमे झाँक्री कोटको भूमे भन्ने हो, त्यो पनि उही हो है। देवी माई यी सबै उही हुन् है। हरेकको ड्याडी ड्याडी नै हो, सबैको साझा हो के। जनावरको पनि ड्याडी उही हो है, सबैको उही हो है। किराको ड्याडी उही, फटाङ्ग्राको ड्याडी, नर्कवासीको ड्याडी उही, देवताको ड्याडी उही, सबै उही, एउटै ड्याडी, एउटै ड्याडी हो। एउटै ड्याडीका 27 तहका स्वर्ग अनि 7वटा 14 3 लोक 14 भुवन सुनेकै छ त्यो है, थाहा छ। अनि त्यही भएर ड्याडीलाई लगानी गरेर त यसो अब त केटीले पनि केटोलाई त्यही सोच्छ, एउटा केटो ह्यान्डसम देख्यो भने है ह्यान्डसम देख्छ अनि आहा कति राम्रो कति राम्रो, यसलाई म जीवन बिताउन पाएँ, माया गरेर जीवन बिताउने भन्ने त हो नि होइन। तिमीहरूलाई चाहिएको पुवालको कुरा आयो होइन, लिङ्गको कुरा आयो होला, त्यो लिङ्ग त्यो सेक्सै नगरिकन सेक्स आउने शरीर दिनुहुन्छ, कसरी प्रमाणित हुन्छ फेरि? त्यो तपलोकमा, तपलोक भनेको यहाँबाट पाँचौँ तह हो, अनि ब्रह्मलोक छैटौँ तह हो होइन, यहाँबाट छैटौँ तह ब्रह्मलोक तह त छैटौँ लोक सुबाट सुरु भयो, त्यहाँ 21 तह हुन्छ, 21 छ 27 भयो है। अनि त्यहाँ हुन्छ, अनि त्यसमा बिहे गर्ने होइन, त्यहाँ जन्मिने बेला कमलको फुलमा जन्मिने हो है। कमलको फुल जस्तै फुल हुन्छ, ठ्याक्कै कमलको फुल होइन त्यो पृथ्वीमा हुने हो, त्यहाँ कमलको फुल हिला फुल्छ, त्यहाँ चाहिँ हिला फुल्दैन है। अनि त्यहाँ जन्मिने हो, त्यहाँ जन्मेपछि अब बा पनि हुन्न, आमा पनि हुन्न, यौन अङ्ग पनि हुन्न, दिशारी पनि हुन्न, केही पनि हुन्न, कटौती गर्ने त कुरो हुन्न माथिपट्टि त। आनन्द धेरै भएर कटौती गरिएको, आनन्द भएर है, त्यो चाहिँदै नचाहिने भएर कटौती, बिहे गर्ने हो, यौन अङ्गै नबसी बिहे गर्ने कुरो भएन, सबै ब्रह्मचारी बस्ने हो। भनेपछि उहाँ गएपछि अखण्ड आनन्द आउँदो रहेछ। अखण्ड आनन्द त्यो गीता भनेर जानुभएछ, अखण्ड आनन्द छ भनेर गीता 4 पाना हालिछु, त्यहाँ हेर है, 4 पानाको एउटा पानाको मुनतिर छ, उतापट्टि देउरे दाहिनेतिरको एउटा कुनै न कुनै पानो छ, त्यो पानोको दाहिनेतिरको तलपट्टि छ है, अब त्यो सबै। अनि त्यो हेर, अनि त्यहाँ हेरे त्यहाँबाट थाहा हुन्छ अखण्ड आनन्द आउँछ भनेपछि सेक्स गरे भन्दा 10 गुणा अखण्ड आनन्द आएको आयो, सेक्स गरे जस्तै आनन्द आएको आयो 24 घन्टा है। अनि त्यस्तो आनन्द आउने दिनुहुन्छ, त्यस्तो दिनुहुन्छ। त्यो एउटा कुरो होइन के, एउटा कुरो, अब एउटा कुरो एउटा शरीर होइन, एउटा कुरो के के हो के हो भनेर साध्यै हुन्न क्या। अब पताउने नपताउने कुरो छ, अब कसरी भन्ने त्यही हो, त्यही समस्या, त्यही थाहा नभएर ड्याडीको पछि नलाउने तिमीहरू, थाहा मात्र भएर त्यो ज्ञानले बुझेपछि हो, ज्ञान नभएसम्म बुझिन्न फेरि है। किनभने ज्ञान भनेकै यस्तो हुन्छ कि तिमीहरूले आनन्द भनेकै बुझ्दैनौ, आनन्द भन्ने के हो के हो, तिमीहरूले यो सुख हो भनेर गीता भनेर जानुभएछ, तिमीहरूले बुझ्छौ यो त आनन्द हो, भीषण आनन्द आइछ, क्या आनन्द आइछ भन्दै हिँड्छौ। आनन्द यही हो, थुपुक्क बहनु आनन्द भन्छ। अब ध्यान गरेर आनन्द आउँछ भनेर भनिछु मैले, तिमीहरूले के बुझ्छौ, ए यसले थुपुक्क बहने त्यसैलाई आनन्द मानिन्छ, सोफामा बसेर आनन्द मानिन्छ, त्यस्तो होइन क्या। ध्यान गर्दा अर्कै आनन्द हुन्छ, अर्को लेभलमा पुगिन्छ, अर्को लेभलको आनन्द, किनकि शरीरै दुख्दैन केही पनि। आनन्दको पहिलोचोटि तिमीले ध्यान गर्यौ भने पहिलोचोटि आनन्द के हो भने पहिलोचोटि बल्ल अनुभव गर्छौ। तर थुपुक्क बसेर ध्यान होइन, फेरि लगेर थुपुक्क बस्नु ध्यान होइन, थुपुक्क बस्नु यसरी सुन्छ बसन्छ बस्नु त्यो ध्यान होइन। दिमागलाई शून्यमा पुर्याउनु पर्छ कुनै पनि हालतमा, शून्यमा प्रवेश गर्यो भने ध्यान भयो नत्र होइन त्यो ध्यान है। अब त्यहाँ बल्ल त्यो ध्यान हो, ध्यानको त्यो लेभल हो, अनि त्यो लेभल यहाँको ध्यान भयो, अनि 33 कोटी देवता हुँदै त बढ्दै जान्छ। त्यही भएर सही ठाउँमा लगानी गरेर है। तिमीहरूले के बुझिन्छ के हेर्छौ भने त्यो केटीले नि केटोलाई देख्छ, आहा यो केटो त क्या दयालु होला भनी सोध्छ है, ह्यान्डसम देखेपछि यसलाई त मेरो जीवन बनाउँछ है, यसलाई त मैले अब गर्छु ह्यान गर्छु त्यान गर्छु, अनि त्यही मना आउने त्यो भगवान्लाई गर्छु भने आउन्न। भगवान्को रूप नराम्रो छैन, केही छैन, भगवान्लाई के दयालु हो, भगवान्लाई दयालु देख्दैन संसारले, ब्रह्माण्डले दयालु देख्छ गरे भगवान्लाई भनेर प्रार्थना। तिम्रो अहङ्कारले, तिम्रो जो तिमी छौ तिमीले मात्र अहङ्कार हो, तिमीलाई पनि अप्ठ्यारो पऱ्यो दयालु भनेकै हुन्छ। यसै पनि तिम्रो मनलाई थाहा छ कि दयालु हुनुहुन्छ भने बाहिरपट्टि अहङ्कारले अविश्वास गरेर हिँडेको पछि है। एनिवे, अनि त्यो लगानी गर्नु त्यो केटीलाई राम्रो देख्नेलाई त्यो केटोलाई ए योसँग जीवन बिताउँछु, जुनी जुनी बिताउँछु म, ए जुनी जुनी बिताउन पाएँ, यसको त म जे पनि गर्थेँ, यस्तो पनि गर्थेँ, उस्तो पनि गर्थेँ, ह्यान पनि गर्थेँ भन्नेले अनि त्यो केटो मन पराउने त्यत्रो भीषण मन पराएर जुनी जुनी बिताउनेले म भगवान्सँग जुनी जुनी बिताउँछु माया गरेर भन्न त के दिनुहुन्छ, के दिनुहुन्छ होला भगवान्ले? लगानी गरेर के यता लगानी हो, लगानी हो। आफूले समयलाई लगानी गर्ने, मनलाई लगानी गर्ने, आत्मालाई लगानी गर्ने, हामी त्यहीका लागि जन्मेको। लगानी गर्ने ठाउँ बनाइदिनु भएछ, ज्ञान जति पनि छन् दिनुहुन्छ है। अनि जति ज्ञान हो त्यही फल खाने हो, कर्म भनेको त्यही हो है। है कर्मका दुईटा प्रक्रिया हुन्, एउटा तपस्या हो कर्म, अरू हामीले गरेको क्रियाकलाप हो कर्म, त्यो सबै अन्तर पर्छ। तर काम गर्ने त मान्छे भ्रमित भएर कामलाई पनि कर्म, अब कामलाई कर्म होइन भन्ने भने संस्कृत भाषामा कर्मको अर्थ काम हो लगेर फेरि है, कामको अर्थ कामलाई संस्कृत भाषा कर्म भन्छन्। अनि त्यही कुरामा भ्रमित भएर काम गर्ने खाने भन्नुभएको भने काम गरेर खान भन्छ, काम गरेर खानु नि भन्छ कसैले, यसै पनि थाहा हुन्छ कि हामीलाई काम गरेर खानुपर्छ भन्ने, बरु काम नगर भन्नुहुन्छ होला के भने पनि बुद्धिले कामै गर्दैन भने पनि काम नगर बरु काम नगर बरु मैले भन्नुहुन्छ होला के भने पनि काम गरेर खा भन्नुपर्छ र हामीलाई, कर्म गर कर्म गरेर खाऊ भनेर भन्नुपर्छ र। तर मान्छेले बुझेछ के भने कर्म गरेर खाऊ भनेको काम गरेर खाऊ भन्नुभएको।
काम गरेर खाऊ पनि भन्छ कसैले। बच्चालाई जन्मदा बित्तिकै दुध चुस भन्नुपर्छ, हग भन्नुपर्छ, मुत भन्नुपर्छ, रोइ भन्नुपर्छ, यसै रुन्छ आफै रुन्छ। हामीलाई यहाँ पृथ्वीमा काम गर्न अटोमेटिक जान्ने कुरो त्यस्तो भन्नुभयो, त्यस्तो भन्नुभयो भनेर हिँडिन्छ है। त्यस्तो भन्नुभयो काम गरेर खानु, कर्म नै काम भनेर बुझ्छ। कर्मका दुई प्रक्रिया हुन्छन्। ड्याडीले भन्नुभएको छ कर्मका हामीले गरेका सबै क्रिया कर्म हुन्, तर मुख्य कर्म भनेको तपस्या हो है। अनि एनिवे त्यसरी सही ठाउँमा लगानी गरेर चाहे तिमी नेताको पछाडि, नेतालाई अहिले अब नरेन्द्र मोदीलाई इन्डियामा मुटु अर्पण नस काटेंगे, मैं नस काटूंगा, मैं नरेन्द्र मोदी को इतना अच्छा आदमी है, भगवान से ज्यादा अच्छा है भनेर हिँडेका छन् है। नस काटेंगे उसके लिए, नस काटेंगे, मुटु अर्पण करेंगे भनेर हिँडेका छन् है। त्यही मुटु अर्पण भगवान्लाई गर्दैौ न, मैले गर्छु, मैले गएर त्यो पिरामिडभित्र छिरेर 7 चोटि भगवान्लाई मुटु अर्पण गरिदिन्छु मैले है। भगवान्ले मलाई के दिनुहुन्छ भन्ने थाहा छैन, यो ब्रह्माण्डको सबैभन्दा ठुलो भाग्य दिनुहुन्छ मलाई है ड्याडीले है। जसले नै आउन पाउँछ क्या त्यो, ड्याडीले के दिनुहुन्छ भन्ने थाहा छैन क्या तिमीहरूलाई। त्यही भएर मैले भनेको छु के दिनुहुन्छ भन्ने थाहा छैन, कस्तो बनाइदिन्छ भन्ने थाहा छैन क्या। म तिम्रो एउटा लिङ्क हालिदिन्छु, एउटा चाहिँ हालिदिन्छु, अस्ति मैले हेरेको थिएँ है, जिसस क्राइस्टलाई के बनाइदिनुहुन्छ भगवान्ले भनेर त्यो हालिदिन्छु। त्यो एउटा खोजेर पढ्नु इङ्ग्लिसमा छ, मैले उल्टा सुल्टा गरिदिनु त्यहाँ, किनभने आफ्नै उल्टा हेरे जस्तो हुन्छ के, अरूको उल्टा हेर्ने मैले त स्वर्ग छ, ऊ नर्क छ, यस्तो छ उस्तो छ भनेर त्यो उल्टा हेर्ने हो, आफ्नै के उल्टा हेर्ने हो र मैले आफैले म यस्तो छु, म उस्तो छु, मसँग यस्ता ज्ञान छन्, म यति राम्रो, म यति ह्यान्डसम, म यति दयालु, म करुणा हुन्छु भनेर के भन्ने हो र? त्यो त अरूले हेरेर मूल्याङ्कन गर्ने हो क्या हाम्रो त है। आफूले आफूले के बयान गर्ने र, तर ड्याडीले जे बनाइदिन्छ म त्यही बन्ने हो है। ड्याडीको भक्तिहरूले के बनाइदिनुहुन्छ बनाइदिनुहुन्छ, जस्तो पनि बनाइदिनुहुन्छ, जे पनि बनाइदिन्छ। ज्ञान यतिसम्म छ कि यो सिरानीलाई 1000 टुक्रा पार्छु र यताउता पार्छु भने त्यो कसरी 1000 टुक्रा पार्ने, जुन तरिकाले ड्याडीले चाहनुहुन्छ त्यसलाई 1000 टुक्रा पार्न, आँसीले हानेर 1000 टुक्रा पार्ने हो कि छुरीले हानेर हो कि है। ज्ञान ड्याडीसँग हेर्दाखेरि केही होइन, हाम्रो दिमागमा रूप बदलिदिनुहुन्छ, रूप बदली चाहिँ यसलाई 1000 टुक्रा, यसलाई अब 1000 टुक्रा हजार हजार तर फाल्ने हो कि यता यसलाई सिरानी मिल्काउने हो कि, जे ड्याडीलाई अर्न मनलाई चाहिँ यसलाई मिल्काउने बनाउँछु भने ठ्याक्क यसरी यहाँबाट फुर्र पारेर फालिदिन्छु, अनि त्यहाँ 10 हात पर पुऱ्याउने बनाइदिन्छु भने त्यही अनुसारको तागत बनाएर त्यही अनुसार ठ्याक्क नापेर अनि त्यो यतिको फाल्दाखेरि ठ्याक्क 10 हात पर ठ्याक्क गएर बस्छ भने त्यतिसम्मको ज्ञान हुन्छ ड्याडीसँग है। जे पनि जे भनौँ त्यही ठ्याक्क गराउन सक्नुहुन्छ। अब कसरी गराउनुहुन्छ, सायद मेरो विचारमा बनाउनुहुन्छ कसरी भने पिक्चर सिक्चर बनाउनुहुन्छ होला दिमागमा, अनि पिक्चर बनाएर त्यो भिडियो हालिदिनुहुन्छ होला, त्यो भिडियो अनुसार हाम्रो दिमाग चल्छ होला कि। हाम्रो दिमाग कसरी चल्छ भने कसैलाई थाहा छैन, न वैज्ञानिकलाई थाहा छ, न साइन्टिस्टलाई थाहा छ, कसैलाई थाहै छैन। कसैलाई न साइन्टिस्टलाई थाहा छ, न वैज्ञानिकलाई थाहा छ, न डाक्टरलाई थाहा छ, न मेडिकल साइन्सलाई थाहा छ। दिमागभित्र कोही पढ्न सक्दैन, अध्ययन गर्न सक्दैन, बाहिरपट्टि कम्प्युटरले स्क्यान गर्न सक्दैन है। यसो अब खाना खाए जस्तो होइन, भात खाएर छेरेर हगे जस्तो होइन, कपडा जस्तो होइन। भित्रपट्टि यो गुदी दिमाग एकदम सेन्सिटिभ हुन्छ, दिमागको अपरेसन गर्नै मिल्दैन। भित्रपट्टि कसरी हुन्छ हुन्छ यत्रो अणु जत्रो भएर जन्मिने, अणुभित्र 1 लाखवटा ज्ञान हाल्नुहुन्छ है। 1 लाख अणु, 1 लाख होइन, अणुभित्र लाखौँ करोड अरबौँ ज्ञान पनि हाल्न मिल्छ। त्यो अणुभित्र नै हालिदिनुहुन्छ। अणुभित्र हालिदिने भएपछि दिमागमा मेरो विचारमा भिडियो सिडियो बनाइदिनुहुन्छ होला, यसरी यसरी ठ्याक्क बनाउँछु भनेर। अनि त्यो भिडियो हालिदिएपछि त्यो भिडियो अनुसार हाम्रो प्ले हुन्छ होला, अनि प्ले गरेपछि हामीले त्यही काम गर्नु पुगिन्छ होला जस्तो लाग्छ है। अहिले मनुष्यलाई मलाई थाहा छैन, मैले थाहा पाएको त्यही भनिदिएको होइन। एनिवे त्यो जरुरी होइन, तर मैले भन्न खोजेको ड्याडीको शक्ति यतिसम्म र ज्ञान यतिसम्म छ कि जस्तो तरिकाले ड्याडीले सोच्नुहुन्छ त्यस्तै तरिकाले बनाउन सक्नुहुन्छ के। अब यसको अझ उदाहरण दिन्छु मैले, उदाहरणका लागि एउटा होइन, म यहाँ छु होइन, ड्याडीलाई अब मलाई भित्ता टाउको ठोक्काउनु मन लाग्यो भने भित्ता टाउको कसरी ठोक्काउने, यसरी ठोक्काउने कि उसरी ठोक्काउने कि यहाँ ठोक्काउने कि त्यहाँ ठोक्काउने कि यसरी हान्ने कि उसरी हान्ने कि यहाँ हान्ने कि यसरी हान्ने, जसरी हान्न मन लाउँछ। अब ड्याडीलाई यसरी हान्न मन लाग्छ भने यसरी नै हो कि, ड्याडीलाई यसरी हान्न मन लाग्छ भने यसरी नै हान्ने बनाउनुहुन्छ, ठ्याक्कै यहाँको यहीँ हान्ने बनाउनुहुन्छ कि यहाँ पनि हुन्न, यहाँ पनि हुन्न, यहाँ पनि हुन्न के, यहीँको यहीँ नै हान्ने बनाउनुहुन्छ, यहाँ पनि हुन्न, यसरी नै हान्ने बनाउनु त्यही हो कि, यता हान्ने बनाउनु हुन्न के, यहाँ हान्ने बनाउनुहुन्छ भने यहीँ भयो, ठ्याक्क नापे जस्तै जे भनौँ त्यही ठ्याक्क हो कि ड्याडीको, एक रति एक इन्चै हुन्न। न ज्ञानले नाप्नु पनि हुन्छ, तागत पनि नाप्नुहुन्छ, ज्ञान पनि नाप्नुहुन्छ, हात पनि उचाल्न सक्नुहुन्छ, उचाल्ने बनाउनुहुन्छ, त्यसरी ठ्याक्कको ठ्याक्कै हुन्छ, त्यतिसम्मको क्षमता हुन्छ ड्याडीको। तर पनि जीवन दिएर बस्नुभएछ, कहीँ कसैलाई केही गर्ने होइन, खुरुखुरु हेरेर सोच त भगवान्ले खुरुखुरु कामै गर्ने हो है, सोचो यसो सोचो है, ड्याडीको बारेमा चिन्तन गर। अनि 24 घन्टा कामै मात्र गरेर बस्नुभएको छ है, बोल्ने कोहीसँग होइन, कहीँ जानु होइन, त्यही कुन चाहिँ आउँछ कर्मको फल दियो, यिनीहरूलाई काम गरो, को कोले कहाँ के गरेछन् हेरो बसो, कोही नर्कमा गएका हुन्छन्, कोही मर्छन्, तिनीहरूलाई अर्को जीवन दियो, अर्को शरीर हालो, कोहीले प्रार्थना गर्छन् त्यही प्रार्थना सुनो, अनि कसैलाई के जीवन के कस्तो आश्चर्य, एउटा ड्याडीले एउटा बा है, बा ड्याडी हजुर बुवा, हाम्रो बुवा पिताजी है, सोच त अलिकति राम्रोसँग, पिताजी एउटा ड्याडी हुन्छ जो पिताजी, उहाँभित्र हामी भित्र उहाँकै शरीरभित्र हिँडेका छौँ, शरीरभित्रै ब्रह्माण्ड बनाइदिनु भएको छ, शरीरभित्रै खेलेका छौँ, नाचेका छौँ, जबकि हाम्रो अस्तित्वै छैन है, त्यस्तो छ। त्यहीँभित्र हेर्ने नाच्ने उ गर्ने, अनि जीवन दिने, अनि जीवन दिएर जीवन जस्तो कुरो जबसम्म काम गर्न मन लाग्छ तबसम्म जीवन हो, काम गर्न मन लागेन भने जीवन सीवन छैन, सृष्टि पनि छैन, जीवन पनि छैन, हामी गइयो खोलै गोल है, त्यस्तो हो। होइन काम गरेर भन्नुभएपछि 24 घन्टा सोच त यसो कामै मात्र हो, कामै मात्र गरेर भने आश्चर्य लाउँछ मलाई यार, थकाइ पनि लाउँदो रहेछ कि के हुँदो रहेछ कि के हो, कामै मात्र होइन कि 24 घन्टा आत्मालाई यता यता सारेको छ, यता आत्मा यता सारेको छ, कसैलाई शरीर हालिदिएको छ। हरेकले कर्मको फल पाएको हुन्छ, बोलेको आधारमा, सोचेको आधारमा, गरेको आधारमा काम कर्मको फल हो। सेकेन्ड सेकेन्ड कर्मको फल दिनु पर्यो, ब्रह्माण्डभरिकोलाई दिनु पर्यो। ब्रह्माण्डभरिको सोच्यो सोचे हुन्छन्, बोलेको बोले हुन्छन्, गरे गरे हुन्छन्। त्यसैको आधारमा पोइन्ट सिस्टम हो। घरि एक सिस्टम माथि, एक पोइन्ट माथि, घरि एक पोइन्ट तल, तल माथि, तल माथि, तल माथि भइरहन्छ। अनि गएको गयो, गएको गयो, अनि त्यसले कसले भजन गर्छ, कसले माया गर्छ, त्यही अनुसारको फल दियो, भजन त्यही कामै त्यही हो है। कसले माया गर्छ, कसले भजन गर्छ, कसले पूजा प्रशंसा गर्छ, अनि त्यसैको आधारमा फल, कसले भक्ति हेर्छ, भक्ति हेर्नेलाई ज्ञान दिनुहुन्छ, अनि ध्यान दिनु ध्यान गर, त्यही हेर, त्यही हेर, त्यति हेरेर जीवन बिताएर भन्नुभएको छ। अब ड्याडीले हामीलाई चाहिँ भीषण आनन्द चाहिन्छ मनुष्य जीवनमै। देवताको जीवन कति आनन्द होला, 27 तहको कति आनन्द होला, अझ भगवान बुद्धहरू कसरी बस्छन् होला तपस्या गरेर आनन्द, अखण्ड आनन्द, असीमित आनन्द है। त्यही भएर जीवनको कल्पनै गर्न सकेनौ के ड्याडीले के दिनुहुन्छ, ड्याडीको पछि लाग के त्यो एउटै केटीलाई मुटु अर्पण गरेर जुनी जुनी बिताउँछु भने त्यो मुटु अर्पण गरेर ड्याडीलाई गर त, हजुरलाई माया गर्छु भनेर अर्पण गर त, एकचोटि गरिसकेपछि तिमीलाई हजारवटा शरीर, लाख करोड अरब खरब शङ्खवटा शरीर बन्ने ज्ञान दिनुहुन्छ। अनि जतिवटा आनन्द लिए पनि हुन्छ, जसरी नै हुन्छ है, त्यतिवटा ज्ञान पायो भने जीवन धन्य हुन्छ। तर दिनुहुन्छ एकैचोटि कति दिनुहुन्छ दिनुहुन्छ ठेगानै हुन्न है। सबैलाई एउटै सिस्टम छ क्या, सबैलाई जसले तपस्या आएर मुक्ति पाउँछ र मोक्ष प्राप्ति हेर्छ त्यसलाई अब उदाहरणको लागि हजारवटा ज्ञान दिनुहुन्छ भने हजारवटा ठ्याक्क है, हजारवटा एक पनि हुन्न, हजार दुई पनि हुन्न है, हजार दुई पनि हुन्न। चाहियो भने फेरि माया गरेर फेरि अर्को प्रक्रिया छ पाउने है, तर दिने एउटा सिस्टम छ, त्यो सिस्टममा त्यसले त्यही अनुसार ठ्याक्क गरे ठ्याक्क अनुसार ठ्याक्कै हो पाउने है, त्यही हो। त्यही भएर त्यस्तो हो ड्याडीले, त्यही भएर गरेर सही ठाउँमा लगानी हेर के है। नेताको हेर त, नेतालाई मुटु अर्पण गरेर अहिले ए नेताको जय हेर त उतापट्टि गएर लय जय, अरे हत्याको जय, हिंसाको जय, आन्दोलनको जय, दङ्गा भड्काउँछ, ब्रेन वास गर्छ, ब्रेन वासरी चाहिँ भन्ने थाहा छैन, ए पाप हो भन्ने थाहा छैन। मैले अघि पाप र धर्म के हो भनेर सबै हाल्ने, पाप धर्म पुण्यमा के फरक छ भनेर सबै हाल्ने है, त्यहाँबाट थाहा पाउन सकिन्छ कति पाप अरी भन्ने थाहा छैन। अब नर्क जाने यो 1.5 महिनाभन्दा आयु छैन, ठिकै छ, 2 महिनाको आयु भिषण आनन्द लिनु है, होइन स्वीकार गरेर गऱ्यो भने बाँच्छौ क्या, नत्र जय होस् ल।